नमस्ते। आजको मेरो भिडियो एकदमै रमाइलो, एकदमै चाखलाग्दो। मलाई लाग्छ नेपालका धेरै मान्छेहरूको निम्ति, जो श्रोताहरू हुनुहुन्छ धेरैको निम्ति नसुनेको मात्रै होइन कि तपाईँ हाम्रो निम्ति हामी जुन सङ्कटमा फसिरहेका छौँ यो सङ्कटलाई देख्ने र भोग्नेहरूको निम्ति अत्यन्तै ध्यान दिनुपर्ने, गहिरिएर सुन्नुपर्ने, अध्ययन गर्नुपर्ने विषय छ। र यो भिडियो नेपालको अहिलेको लडाइँ हैन, जुन शक्तिहरूसँग हामी लडिरहेका छौँ त्यो जत्थासँगको लडाइँमा यो भिडियो धेरै प्रभावकारी, धेरै ऊर्जाशील र जबरजस्त हतियार बन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसकारणले यो भिडियोको जो मर्म छ, जुन अर्थ छ, अथवा मैले थोरै विवरण जे सङ्कलन गरेर यो भिडियो बनाएको छु, यसलाई अलि गहिरोसँग सबैले हृदयङ्गम गरिदिनु हुनुको निम्ति म अनुरोध गर्न चाहन्छु। मैले आज भिडियो बनाएको छु DEI भन्ने एउटा कार्यक्रम, एउटा नीतिका बारेमा। DEI भनेको अङ्ग्रेजीको छोटो रूप हो यो डाइभर्सिटी। डी भनेको डाइभर्सिटी, जसलाई नेपालीमा विविधता भनिन्छ। ई भनेको इक्विटी, जसलाई नेपालीमा समानता भनिन्छ, र आई भनेको इन्क्लुसिभनेस, जसलाई नेपालीमा समावेशिता भनिन्छ। जस्तो यो 63 सालपछि हामीले सधैँभरि सुन्ने गरेको विविधता, समानता, समावेशिता, यो पश्चिमा एनजिओहरूले चलाएको स्यालहुइयाबाट प्रत्येक नेपालीको दिमाग गाँजिएको छ। आज शब्द राम्रा छन्। मैले पहिले यो DEI को यो कथा जो सुनाउँदैछु आज, यसमा जानुभन्दा अगाडि विविधता, समानता, समावेशिता भन्ने शब्द नराम्रा होइनन्, तर पश्चिमाहरूको दुष्ट जमात, त्यो समाज विरोधी, मूल्य विरोधी, चरित्र विरोधी जो नवउदारवादी पिशाचहरूको कित्ता छ, यसले राम्रा शब्दहरू भित्र घुसेर कस्तो खतरनाक भाष्य तयार पार्छ र कसरी समाजलाई विध्वंस गर्छ भन्ने कथा यसले देखाउँछ। यो कथा हो DEI को नाममा कसरी पश्चिमी दुनियाँ सकियो आज। यसको लामो अनुसन्धान पछि अहिले अमेरिकामा DEI कार्यक्रमहरू सबै धमाधम बन्द र रद्द हुँदै गएका छन्। लगभग सबै संस्थाहरूले यो कार्यक्रम आफ्नो चाहिँ तपाईँको उसबाट हटाइसकेका छन्। अब दुईटा कुरामा म जान चाहन्छु। एउटा, यो अमेरिकामा यो DEI कार्यक्रममाथि हमला किन भयो, यो हमला किन सुरु भयो र यसलाई धमाधम बन्द किन गरियो, र दोस्रो चाहिँ त्यसभित्रको भाष्य के हो, हामीले हेर्ने मुख्य त्यो हो, शब्द होइन। जस्तो मैले भने शब्द राम्रा छन्, तर त्यो शब्दलाई व्याख्या गर्ने तरिका र त्यो शब्दसँग जोडेर खडा गरिएको जो भाष्य हो त्यसले दिएको सन्देश र त्यसले निकालेको परिणाम, यो धेरै महत्त्वपूर्ण छ। अब यो DEI भने के हो, जस्तो म तपाईँहरूलाई अलिकति नबुझ्नु होला, म छोटकरीमा, जस्तो यो त सैद्धान्तिक जस्तो विविधता, समानता, समावेशिता भन्ने त यिनी शब्द भए होइन, नाम मात्र भए। अब त्यसभित्र अन्तर्निहित केही कुराहरू म उदाहरण दिन्छु पहिले यहाँ पस्नुभन्दा अगाडि। जस्तो नेपालमा हामी के भनी चिन्ने, त्यो DEI भनेको के हो, के भनी चिन्ने, जस्तो त्यसलाई के भनिन्छ मैले उदाहरण मात्रै दिन्छु। त्यो DEI भनेको जस्तो हामी अहिले सुन्छौँ नि वैवाहिक बलात्कार, सुन्नुहोस्, विवाह गरेको छ, वैवाहिक बलात्कार भनेर मुद्दा हाल्न लगाइरहेछ यहाँ। अब त्यो बलात्कारको कुनै मापदण्ड छैन हैन, किन यहाँ घर फटाउने हो बस। यो DEI course हो, जस्तो एनजिओ लागेको छ यहाँ, DEI भनेर त आउँदैन। एनजिओको काम के हो भन्छ भने परिवार फटाउने बस, समाज फटाउने। अनि समाजभित्र के गर्छन् यो DEIले के गर्छ, यो अमेरिकाको कथा म अहिले सुनाउँछु। बहुसङ्ख्यक जो जुन ठाउँमा जो बहुसङ्ख्यामा छ त्यसका विरुद्ध घृणा फैलाउने र स्थायी विभाजनको चाहिँ बिउ रोप्ने हैन। जस्तो नेपालभरिको कुरा गर्दाखेरि खस अहङ्कारवादका विरुद्ध एउटा घृणा र विभाजनको बिउ रोप्ने बाँकीमा। अब त्यस्तै गरी मानौँ अर्को कुनै ठाउँमा तामाङ बाहुल्यता छ, त्यो ठाउँमा त्यसका विरुद्ध अर्कालाई उठाउने र तामाङ विरुद्ध घृणा, माने बहुसङ्ख्यकका विरुद्ध घृणा फैलाउने यसको एउटा मुख्य सिद्धान्त हो। र समूहहरूका बीचमा, चाहे त्यो कथित धार्मिक समूहहरू हुन्, चाहे उनको भाषाका जातीय समूहहरू हुन् या भाषिक समूह, तिनका बीचमा स्थायी विभाजनको एउटा पर्खाल खडा गर्ने जो सिद्धान्त हो त्यो DEI को मुख्य सिद्धान्त हो। जस्तो मैले भने वैवाहिक बलात्कार भने, घर भाँडे, यिनको काम घर भाँड्ने। जस्तो समलिङ्गी विवाह भने मान्छेलाई पिशाच वृत्तितिर धकेल्ने, हैन? जस्तो मलद्वारबाट सम्भोग गर्न पाउने, मुखबाट सम्भोग गर्न पाउने, कानबाट सम्भोग गर्न पाउने, आइमाई आइमाई सम्भोग गर्न पाउने, लोग्ने मान्छे लोग्ने मान्छे अथवा ट्रान्सलिङ्गी लिङ्ग परिवर्तनदेखि लिएर जति पनि चाहिँ पिशाच वृत्तिहरू छन् यसलाई मान्यता DEI को यो महत्त्वपूर्ण कोर्सभित्र पर्छ। यो के को नाममा पर्छ? यो विविधता। उसले के भन्छ? विविधता छ रे यिनीहरूमा, विविधतालाई स्वीकार गर्नु पर्यो, हैन? कसैले म चाहिँ तपाईँको मलद्वारमा सम्भोग गर्छु भन्छ, हैन, भने त्यो एउटा विविधता हो, उसलाई त्यही रुचि छ, गर्न दिनु पर्यो। यसले विविधताको व्याख्या त्यसरी गर्छ। मैले सुरु भने यसको भाष्यमा जाने हो हामी, यसले कसरी व्याख्या गरिरहेछ। जस्तो अनि चाहिँ समावेशिता, समावेशिता भनेको के हो भन्छ भने अहिले अमेरिकामा सबभन्दा ठुलो लडाइँ त्यही भइरहेछ। समावेशिता भनेको त्यो जति पनि चाहिँ पहिचान छन्, जति पनि चाहिँ सांस्कृतिक चाहिँ अस्तित्वहरू छन्, तिनलाई मिलाउने, समन्वय गराउने, भेदभाव हटाउने होइन, तिनका बिचमा एउटा पर्खाल खडा गरिदिने। अनि चाहिँ तपाईँको सधैँभरि विभाजनको निम्ति कहाँ लैजाने? कोटा प्रणालीमा। अब कोटा भएपछि जस्तो जातीय जनसङ्ख्या अनुसार, जस्तो यहाँ चुनावमा भन्छ नि, जातीय जनसङ्ख्या अनुसार कोटामा गएपछि त्यो कोटाले त त्यसलाई सधैँभरि विभाजनमा राख्यो, कहिले पनि मिल्न दिएन, हैन? जहाँ असमानता छ त्यो तोड्ने होइन, त्यसलाई कायम राख्ने र सधैँभरि त्यसलाई संवैधानिक र कानुनी रूपमा त्यसलाई स्थापित गर्न, जस्तो कोटा प्रणाली अथवा चाहिँ सङ्ख्या प्रणाली आदि इत्यादि, हैन? अब LGBTQ विवाहको, अनि त्यसपछि नेपालमा हामी सुन्छौँ मूलवासी अनि चाहिँ बाहुन छेत्री बाहेक सबै मङ्गोल। यो DEI को कार्यक्रम हो, यो साम्राज्यवादीहरूको यो DEI को कार्यक्रम हो। मूलवासी र चाहिँ अल्पवासीको कोही पनि मूलवासी त यदि डार्विनको सिद्धान्त मान्ने हो भने बाँदर हो, मूलवासी बाँदर हो। होइन भने जस्तो यो भूगोलमा मान्छे बस्या हो भने सबै मान्छे काहीँ न काहीँबाट आएको हो। यहाँ यही माटोबाट फुत्त तल चाहिँ के अरे एउटा गेडो जागे जस्तो, कुनै बिरुवा जागे जस्तो कोही जागेको होइन। माने फाल्तु शब्दहरू, बिल्कुल फजुल शब्दहरू चाहिँ त खेलाएर मान्छेको दिमाग गिजोल्ने यसको काम DEI को। त्यसपछि जस्तो यहाँ तपाईँले बजारभरि पुस्तक देख्नुहुन्छ, मैले उनका नियतमा प्रश्न उठान्न, तर उनीहरू DEI सिद्धान्तबाट प्रभावित छन्। जस्तो नेपालको पहिलेको इतिहास लेख्दाखेरि यहाँ सबै पुस्तकमा मैले देख्छु खस राज्यको इतिहास, होइन? राज्य पनि खस राज्य हुन्छ, यो पश्चिमा भाष्य हो होला, खस राजा थियो होला अथवा कतै गैर खस राजा थियो होला, कतै चाहिँ एकछिन मान्नुहोस् मगर राजा थियो, अनि त्यो चाहिँ मगर राज्य भयो, त्यो मगर राष्ट्र भयो, हैन? अमेरिकामा चाहिँ तपाईँको मोदी प्रधानमन्त्री छन्, अनि चाहिँ तपाईँको बनिया राज्य हो त्यो। माने खस राज्य भनेर जो पुनर्एकीकरणभन्दा पहिलेका 22-24 राज्यलाई जो खस राज्य खस राज्य गरिरहेछन् नि, यो DEI, यो विभाजनको रणनीति हो उनको, हैन? मान्छेको दिमागमा सधैँभरि विभाजनको एउटा रेखा कोरिदिने। शासक त जोसँग पनि सम्बन्धित हुन्छ, त्यसलाई उनले समुदायसँग जोड्छन्, बहुसङ्ख्यक समुदायसँग उनीहरू जोड्छन्, एउटा उदाहरण। अर्को त्यस्तै लिभिङ टुगेदर, लिभिङ टुगेदर सँगै बस्यो, सबै काम गर्यो, अनि कहिले कोसँग पैसा पान्न, कहिले चाहिँ बार्गेनिङ गरे अनुसार काम गर्दिन्न, त्यसपछि बलात्कार। भाँड्ने तरिका, मान्छे भाँड्ने, मान्छेलाई विकृत बनाउने, पिशाच बनाउने तरिका, लिभिङ टुगेदरलाई मान्यता दिने, अनि त्यसलाई चाहिँ पछि के जबरजस्ती गर्ने, वैवाहिक बलात्कार, अथवा यौन हिंसा, यौन हिंसा, मिटु तपाईँहरू सुन्नुहुन्छ नि, यिनी सबै डिआईका कार्यक्रम हुन्, मिटु। अब त्यसै गरेर सामूहिक सम्भोग, लिखित टुगेदर होइन, सामूहिक सम्भोग, जस्तो यो पश्चिमा जगत काठमाडौँमा पनि त्यो चलन छ, त्यस्ता आपराधिक मान्छेहरूले त्यो चलन चलाएका छन् यताकता। जस्तो एकै ठाउँमा एउटै कोठामा बसेर सामूहिक सम्भोग, धेरै मान्छेहरू बसेर, धेरै आइमाई धेरै लोग्ने मान्छेहरू बसेर सामूहिक सम्भोग। ट्रान्सजेन्डर, लिङ्ग परिवर्तन गर्ने, कसलाई पुरुष बन्न मन लाग्यो, कसलाई चाहिँ आइमाई बन्न लाग्यो, लिङ्ग परिवर्तन। त्यसपछि तपाईँको मानवाधिकारतिर जानुभयो भने मानवाधिकारको व्याख्या कसरी गर्छन् यिनीहरू? इट्टा भट्टामा पोल्ने मान्छेको पनि मानवाधिकार, बलात्कारीको पनि मानवाधिकार, हत्याराको पनि मानवाधिकार, डाँकाको पनि मानवाधिकार, मानवाधिकार। किन त्यो मानवता माने सदाचार हुन्छ नि समाजमा, त्यसलाई नष्ट गर्ने एउटा डिइआई कार्यक्रम हो यो मानवाधिकार। यस्ता धेरै चिज हामीले नेपालमा देखिरहेको छौँ, मैले उदाहरण मात्रै दिएँ। अब म जान्छु अमेरिका। पहिले अमेरिका जानुभन्दा अगाडि यो नवोदारवादी कार्यक्रम हो। अहिले यो कार्यक्रम जसले अरू देशहरूका वैभवशाली सभ्यता, संस्कृति र जीवन पद्धतिहरूलाई नष्ट गरेर उनलाई गुलाम बनाएर त्यो देश लुट्नको निम्ति यो कार्यक्रम बनाएर ल्याए, तिनीहरूको निम्ति अहिले डिइआई गलपासो बन्यो र तिनै देशहरू आज सिद्धिन थाले। यो स्थायी विभाजन, साम्प्रदायिकता, घृणा, व्यक्तिवाद अथवा चाहिँ लिङ्गवाद सबैतिर त्यसले उनीहरूलाई खायो। आज उनीहरू सिद्धिन थालेपछि यसको विरुद्धमा अब उनीहरू धमाधम निर्णय गर्न थाले। म चाहिँ तपाईँको यो नवोदारवादको यो जो गलपासो बन्यो उनको निम्ति यसको कथा सुरु गर्छु एउटा अनुसन्धानबाट। क्यानाडाको एउटा एरिस्टोटल नाम गरेको एउटा संस्था छ, त्यसले आफूलाई फाउन्डेसन फर पब्लिक पोलिसी भनेर चिनाउँछ। एउटा सार्वजनिक जो मत हो नि, आम मान्छेको धारणा, त्यो धारणा प्रस्तुत गर्न अनुसन्धान गरेर त्यो धारणा बाहिर ल्याउने काम गर्छ एरिस्टोटल। यसले 22 फरवरी 2024 मा एउटा लामो रिपोर्ट जारी गरेको छ र यसले के भनेको छ भन्छ भने हाम्रो यो अध्ययन पश्चिमी समाजभित्र पस्न सुरु गरेको 1930 को दशकदेखिको अध्ययन हो यो। 1930 को दशकदेखि झन्डै झन्डै भन्नु 100 वर्ष अगाडिदेखि, 90-100 वर्ष अगाडिदेखि पश्चिमा जगतमा जुन प्रवृत्ति मौलाउन थाल्यो र त्यसले पछिल्लो कालमा नवउदारवादको नाममा डिइआई भन्ने एउटा कार्यक्रमको रूप लियो, एउटा पाठ्यक्रमको रूप लियो, त्यहाँसम्मको अध्ययनको निचोड हो यो। यसले के भन्छ, शीर्षक के छ, what DEI research concludes about diversity training, माने विविधतासम्म सम्बन्धित जुन तालिम हो त्यसबारे हाम्रो निष्कर्षले के भन्छ, it is divisive, यो एकदमै विभाजनकारी छ, काउन्टर प्रोडक्टिभ प्रत्युत्पादक छ र अन्नेसेसरी अनावश्यक छ, बिल्कुल फजुलको कार्यक्रम हो यो। यसको रिपोर्टले के भन्छ, यिनले निकालेको निष्कर्ष, यसले बहुसंख्यक आबादीका विरुद्ध घृणा फैलाउँछ। यसको मूल सिद्धान्त, जो बहुसंख्यामा छ त्यसका विरुद्ध अल्पसंख्यालाई भड्काउने, हैन, पहिचानको नाममा भड्काउने अथवा चाहिँ समावेशिताको नाममा भड्काउने, तर भड्काउने हैन, र एकअर्काप्रति चाहिँ तपाईँको अविश्वास र द्वेष खडा गर्ने, नस्ल र धर्मलाई समानान्तर सार्वभौम अस्तित्वका रूपमा स्थापित गर्ने। नस्ल र धर्मलाई होला पहिचान सबैको आफ्नो हुन्छ, चिनारी त हुन्छ जसको पनि, त्यसलाई सँगै मिलेर होइन कि तिनलाई समानान्तर र विपरीत सार्वभौम अस्तित्वको रूपमा चाहिँ तपाईँको स्थापित गर्ने, निरपेक्ष विभाजनको पर्खाल लगाउने काम यसले गर्दै आयो हैन। यो एरिस्टोटल यसको अनुसन्धानले भन्छ। त्यसले के भन्छ भने यसले के गर्दै आयो, नस्लीय, जातीय र धार्मिक द्वेषमा विकास हुने योग्यतालाई सफलताको प्रमाणपत्र भनेर चाहिँ बनाउँदै आयो। जसले चाहिँ नस्लप्रति द्वेष राख्छ, जातिप्रति द्वेष राख्छ र कुनै धर्मप्रति द्वेष राख्छ, अथवा त्यो द्वेष र विरोधको कोणबाट जसले बढी तर्क गर्न सक्छ त्यो विद्वान, त्यो प्रमाणपत्रलाई उसले योग्यताको चाहिँ मान्यता सबैभन्दा माथि राखेर पुरस्कृत गर्न थाल्यो। यो व्यक्ति त यस्तो तगडा रहेछ हैन, यसरी तर्क गर्यो उसले, यसरी हौस्याउने, अर्काका विरुद्ध जहर गरिएको जो विष वमन हुन्छ नि त्यसलाई हौस्याउने र प्रमाणपत्र बनाउने, सामाजिक मेलमिलाप र समन्वयको भावनालाई अल्पसङ्ख्यकहरूको शोषण र उत्पीडनका रूपमा प्रस्तुत गर्ने। जस्तो समाजमा त सबै मान्छे मिलेर बसेका हुन्छन्, एकै थरी मान्छे त दुनियाँमा कहीँ पनि हुँदैन र मिलेर मान्छे बसेको हुन्छ, दुर्भावना पनि हुँदैन, रीतिथिति आफ्ना हुन्छन्, सामान्य कुरा हो। जस्तो एउटा संस्कृति र अर्को संस्कृतिबाट हुर्केको मान्छे बिचमा भने जस्तो समानता हुँदैन, भने जस्तो समानता नभएपछि हेराइमा अलिकति फरक हुन्छ, मिलेरै बसेका हुन्छन्, हेराइ फरक हुन्छ, अनुभूति फरक हुन्छ। अनि त्यो फरकपनालाई उसले के गर्ने, यो डिआई कार्यक्रमले के गर्ने, यसले निषेधको रूपमा, शोषण उत्पीडनको रूपमा प्रस्तुत गर्ने। जस्तो एउटा म उदाहरण दिउँ, मलाई आफ्नै अनुभूति भएको, एकन्ताको यो एनजिओहरू पसेपछि जस्तो थारू समुदायलाई गाउँघरतिर श्रमिक जाति, अब थारू थारू भने पनि थारू, अनि एउटा समय थियो अलि पहिले, अब त सबै थारू लेख्नलाई बुझे, अहिले थारू उनको पहिचान हो भने बुझे, थारू भनेको अपमान हो, यो आयो, थारू भनेको अपमान हो, हेपेको होइन। जस्तो अहिले पनि हामी के सुन्छौँ भन्छ भने मधेसीहरू, इन्डियनले यिनलाई मधेसी भन्यो भने असाध्यै खुसी हुन्छन्, भैया भैया भन्यो भने, भैया भन्यो भने अति खुसी हुने, भैया भनेको त दाइ भाइ भने हो, भाइ भनेको हो, नराम्रो शब्द होइन। तर यही देशभित्र कसैले भैया भन्यो त्यो अपमान हो, त्यो अपमान हो अरे। किन त्यो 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 डिइआई प्रोग्रामले त्यही सिकाइरहेछ, त्यही सिकाइरहेछ होइन। जस्तो हामीले, म सानो हुँदाखेरि जस्तो मगरहरू माथिबाट यो जस्तो यो चाहिँ बाँसबाट बन्ने सामग्रीहरू जस्तो छिटुवा भन्थे अथवा चाहिँ यिनी सामान बोक्ने सबै कपडाहरू, केही चाहिँ भाङ्राहरू, केही खाने चिजहरू सबै चाहिँ ल्याउँथे। हामी सानोमा हुँदाखेरि सेसी भन्थ्यौँ, मगर भन्ने हामीलाई थाहा थिएन, हामी सेसी भन्थ्यौँ। अब पछि त्यसलाई चाहिँ त्यो अपमान गरेको भाषा हो भनी यिनले व्याख्या गरे। यो 47 सालपछि एनजिओ आइएनजिओ पसेपछि अपमान भयो। जस्तो हामीलाई त थाहा थिएन त्यो अपमानको भाषा हो भन्ने, हामीले सामान्य के बुझ्छौँ भन्छ भने शेष, अथवा जस्तो म दाङको हुँ, दाङ एउटा भ्याली छ, समथर मैदान छ, त्योभन्दा बाहिरको मान्छे, शेषको मान्छे, पहाडबाट आएको मान्छेलाई हामी शेषी भनेर सामान्य रूपमा बुझ्छौँ। त्यसमा कुनै दुर्भावना थिएन, केही पनि थिएन। त्यसलाई यिनीहरूले भट्काउने उसमा चाहिँ तपाईँको प्रयोग गर्ने। राम्रो चिज, राम्रो भावना, राम्रो सम्बन्धलाई पनि तपाईँको भट्काउने हिसाबले यिनीहरूले चाहिँ तपाईँको प्रस्तुत गर्ने। जस्तो अहिले पनि छ त्यो, ठाउँ ठाउँमा ठाउँ अनुसार एउटा ठाउँको मान्छेले अर्को ठाउँको मान्छेलाई आफ्नै खालको भाषामा, आफ्नै खालको लवजमा सम्बोधन गर्छ। त्यस्तो चाहिँ सम्बोधन, सहज सम्बोधनलाई, सहज बुझाइलाई यिनले डिइआई भनेर घृणा फैलाउने एउटा भाष्यमा यिनले बदल्छन्। अब त्यसपछि त्यसलाई शोषण र उत्पीडनको रूपमा प्रस्तुत गर्ने, एकअर्का विरुद्धको तार्किकतालाई प्रभावकारी व्यक्तित्व बनाउने। कसैले कसैका विरुद्ध चाहिँ घृणाको जहर ओकल्यो भने त्यसलाई ठुलो तार्किकताको विषय बनाउने, क्षमताको विषय बनाउने र पाठ्यक्रम कस्तो बनाउने, बिल्कुल बनी बनाऊ पूर्वाग्रही, पहिले नै पूर्वाग्रही एउटा पाठ्यक्रम तयार पारेर प्रशिक्षण दिने, यो एरिस्टोटलको निष्कर्ष। अब म अमेरिका जान्छु। आरटीले, रसियन समाचार पत्रले 11 जनवरी यही अस्ति भर्खरको एउटा समाचार, Meta and Amazon roll back DEI programs. Meta भनी जस्तो यो जुकरबर्गको छ, त्यसभित्र फेसबुक पनि आयो, इन्स्टाग्राम पनि आयो, व्हाट्सएप पनि आयो, सबै आए। उसका जति पनि तिनी एपहरू छन् नि मेटाभित्र, तिनी जम्मै र एमाजोन भन्ने जुन एउटा ऊ छ, यिनी दुईटैले DEI कार्यक्रमहरू फिर्ता लिए भनेर चाहिँ 11 जनवरीमा आरटीले छापेको छ, अमेरिकन मिडियामा पनि छ। आरटीले के लेख्छ भन्छ भने जाति र लिङ्गका आधारमा जागिर दिने प्रक्रिया यिनीहरूले बन्द गरे। योभन्दा अगाडि DEI programme अन्तर्गत जो जातीयता र लिङ्गका आधारमा जागिर दिइन्थ्यो त्यसलाई यिनीहरूले बन्द गरे। मेटाका उपाध्यक्ष जेनेल गेलले यसबारे कर्मचारीहरूलाई पत्राचार गर्दै के भने, अमेरिकामा विविधता, समानता र समावेशिता सम्बन्धी कानुनी र नीतिगत परिदृश्यहरूमा ठुलो परिवर्तन आइसकेकोले यसो गर्नु परेको हो। अनि त्यसले चाहिँ आरटीले भन्छ DEI शब्द एउटा समूह र अर्को समूहलाई स्थायी विभाजन गर्ने साधनका रूपमा स्थापित भएको छ। हामी जागिरको भर्तीको बेला अलग पृष्ठभूमि भएकाहरू समेट्ने कोसिस त गर्छौँ, समेट्छौँ, पृष्ठभूमिमा फरक भएका सबैलाई हामी समेट्ने कोसिस त गर्छौँ, तर त्यसलाई नीतिगत एउटा मापदण्ड बनाएर कोटा प्रणालीबाट अब हामी भर्ती गर्दैनौँ। राम्रा सबैलाई समेट्ने हाम्रो कोसिस हुन्छ, तर कोटा प्रणाली अथवा DEI कार्यक्रम अथवा त्यो पाठ्यक्रम अनुसार अब हामी कर्मचारी भर्ती गर्न सक्दैनौँ, यो हामीले बन्द गरेका छौँ। अमेजनले पनि DEI के अरे डिसेम्बरमा, यो गएको एक महिना अगाडि डिसेम्बरमा पत्राचार गर्दै समावेशिता सम्बन्धी पुराना पाठ्यक्रम र सामग्रीहरू बन्द गरिएको जानकारी आफ्नो कर्मचारी वृत्तमा गराइसकेको छ। अमेजनले पत्रमा भनेको छ, हामी कुनै समूह वा समूहका आधारमा कार्यक्रम बनाउनुको सट्टा सिद्ध परिणाम, ठोस परिणाम, त्यसको रिजल्ट के आउँछ भन्ने आधारमा हामी आफ्नो कार्यक्रम बनाउँछौँ, योग्यताका आधारमा। यसमा हामी ध्यान केन्द्रित गर्छौँ। 2023मा अमेरिकी सर्वोच्च अदालतले कलेजहरूमा जो नस्लको आधारमा अनुपातमा विद्यार्थी भर्ती गर्ने गरिएको थियो यसलाई अमेरिकी संविधान विरुद्ध भएको भनेर असंवैधानिक ठहर गर्दै त्यसलाई रद्द गरेको थियो। हैन, अमेरिका सर्वोच्च अदालतमै त्यो 2023मै रद्द भएको थियो, किन अमेरिकी संविधानमा त्यो थिएन। पछि संविधानमाथि नवउदारवाद हाबी भयो, संविधानमा अमेरिकी संविधानमाथि पनि नवउदारवाद हाबी भयो र उसले चाहिँ त्यो संविधानलाई मिचेर आफ्नो प्रोग्राम अगाडि बढायो, राज्य स्तरबाटै अगाडि बढायो। अब अर्को मैले फोर्ब्सको 13 जनवरीको समाचार, यो भर्खरै 13 जनवरीको समाचारमा सुनाउँछु। The company's ending diversity program, यो डाइभर्सिटी विविधता सम्बन्धी, कथित विविधता भनौँ, विविधता सम्बन्धी कार्यक्रम रद्द गर्ने कम्पनीहरूको सूची भनेर उसले चाहिँ सूची प्रकाशित गरेको छ। उसले भनेको छ 10 जनवरीमा अमेजनले र मेटाले डिसेम्बरमा मेटाले DEI सम्बन्धी कार्यक्रम र भर्ती बन्द गरे। 6 जनवरीमा मेकडोनाल्डले DEI कार्यक्रम त्याग्ने घोषणा गर्यो र DEI को नाम परिवर्तन गरेर वैश्विक समावेशी टिम राख्ने घोषणा गर्यो। 25 नोभेम्बर 2024मा वालमार्टले, यो कम्पनी हो, DEI प्रतिबद्धता छोड्ने घोषणा गर्यो। त्यसले LGBTQ theme भएका उत्पादनहरू बन्द गर्यो। LGBTQ यो पिशाच, पैशाचिक सम्भोग हुन्छ नि, यो पिशाच वृत्तिमा सम्भोग गर्ने थेम राखेर जति पनि सामान उत्पादन गर्थ्यो त्यो सबै उसले बन्द गर्यो। 1 नोभेम्बर 2024 देखिमा बोइङ कम्पनीले DEI परित्याग गरेको घोषणा गर्यो। 4 सेप्टेम्बर 2024मा मोल्सन कुर्सले DEI प्रशिक्षण सत्रहरूलाई स्थानान्तरण गर्यो। 28 अगस्त 2024मा लोप्सले आफ्ना कर्मचारीहरूलाई एउटै छातामा एकीकृत गर्ने घोषणा गर्यो। DEI का नाममा विभिन्न जाति, नस्ल, धर्मका मान्छेका छुट्टै छुट्टै सङ्गठन त्यहाँ बनाउँथे, सङ्गठन पनि छुट्टै बन्थे, विभाजन गर्ने तरिका त्यो सबै उसले खारेज गर्यो र सबैलाई एउटै सङ्गठनको छातामा ल्याउने घोषणा गर्यो। 28 अगस्त 2024मा फोर्ड मोटर कम्पनीले विविधताका कार्यक्रमहरूमा सामेल नहुने र आफ्ना कर्मचारीहरूलाई स्रोत साधन आधारित समूहहरूमा वर्गीकरण गर्ने निर्णय गर्यो। अब कर्मचारीहरूलाई स्रोत साधनमाथिको पहुँच हैन, कसको स्रोत साधनमा पहुँच छ अथवा को केपाबल छ, को कमजोर छ, त्यो हेरिकन वर्गीकरण गर्ने, DEI का आधारमा वर्गीकरण नगर्ने घोषणा गर्यो। 22 अगस्त 2024 मा ब्राउन कोरम्यानले, 19 अगस्त 2024 मा हार्ले डेभिडसनले, 16 जुलाई 2024 मा कृषि उपकरण निर्माता डिरेले, जन डिरेले DEI कार्यक्रमहरू परित्याग गरे। अमेरिकामा जुन जुन कम्पनीहरू मार्फत DEI कार्यक्रम बनाइन्थ्यो त्यो सबै बन्द भयो। र अन्तिममा अस्ति भर्खर एउटा समाचार आएको छ 13 जनवरीमा एप्पलको, जो यो हामी मोबाइल पनि बुझ्छौँ, Apple shareholders to decide future to diversity program. एप्पलले DEI पूर्ण रूपमा आफ्नो तर्फबाट बन्द गरेको घोषणा गरेको छैन, तर उसले के भनेको छ भन्छ भने एप्पलमा सेयर लगाउने सेयर होल्डरहरूलाई निर्णय गर्ने यो अधिकार हामी दिन्छौँ, हामी संस्थाबाट सिधै निर्णय गर्दैनौँ। सेयर होल्डरहरू यसलाई बन्द गर्न तयार हुन्छन् भने ठिक छ, यसलाई जारी राख्न तयार हुन्छन् भने पनि ठिक छ। सेयरले बाटो खुला गरिदिएको छ सेयर होल्डरहरूलाई, बाँकी जमैले तपाईँको बन्द गरे। अब यो स्थिति अमेरिकाको हो यो, र अहिले युरोपमा यही उभार छ। युरोपमा उभार कहाँ छ भन्छ भने जस्तो युरोपको चुनावमा जो देखिन्छ नि, चुनावमा नवोदारवादीहरूको पतन, जस्तो फ्रान्समा म्याक्रोन, जर्मनीमा सोल्ज, इटालीमा त पोरै गइसक्यो। त्यसपछि अरू देशको चुनाव जस्तो रोमानियाको चुनावी चाहिँ तपाईँको रुझान, त्यो मात्र होइन, जस्तो अस्ट्रिया भयो, बेल्जियम भयो, नेदरल्यान्ड भयो, जो भएका चुनावहरूको नतिजा, स्थानीय वा राष्ट्रिय केन्द्रीय चुनावहरूको नतिजा, अब यो सबै चुनावमा जो नवउदारवादका विरुद्धमा जुन लहर आइरहेछ नि, सबै देशमा ती शक्तिहरू जो DEI का विरुद्धमा थिए सारमा एउटा कोणबाट, ती सबै दोस्रो शक्तिको रूपमा आइसकेका छन् युरोपभरि। मलाई लाग्छ अर्को चुनाव, अब केन्द्रीय चुनाव जस्तो संसद वा त्यहाँका राष्ट्र प्रमुखको जो चुनाव हुन्छ त्यो बेला यिनी सबै बढारिनेवाला छन्। भनेपछि युरोप पनि DEI बाट लगभग मुक्त भएको छ। अब नेपालीहरूले सोच्ने बेला हो, जस्तो हामी यो घृणाको जो माहौल देख्छौँ नि अहिले, समूह मात्रै होइन, यो DEI एनजिओहरूलाई त लखेटी लखेटी मार्नुपर्छ भए। नेपालभित्र एनजिओ चलाउने जो छन् नि, यिनलाई लखेटेर यिनका ढाड भाँचेर यिनलाई कहिले पनि उठ्न नसक्ने गरी बनाउनु पर्ने स्थिति आयो। किन अमेरिकामा सबै प्रतिबन्ध लगायो, यो सिद्धान्त तिनले बनाएको, हामीलाई सिद्ध्याउन तिनले बनाएको हो। अहिले उनीहरू सिद्धे र अमेरिकामा कहिल्यै पनि चाहिँ समाधान नहुने गरी द्वेष र घृणाको बीजारोपण भयो हैन। यद्यपि अमेरिकामा त्यो एङ्ग्लो सेक्सनहरूमा पहिलेदेखि थियो, अमेरिका सधैँभरि नस्लवादी हो, तर त्यो सधैँभरि जो नस्लवाद थियो त्यो एङ्ग्लो सेक्सन अथवा जो गोराहरू, एङ्ग्लो सेक्सन गोराहरू थिए त्यो र बाँकी इतरका बिचमा सीमित थियो। त्यो बढ्दै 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 अब यो DEI भित्र नवोदारवादमा पसिसकेपछि त्यसले केही पनि बाँकी राखेन। कथित धार्मिक क्षेत्र, उनले जो नस्ल भन्छन् त्यो क्षेत्र, लिङ्ग, महिला र पुरुष, अथवा चाहिँ प्राकृतिक लिङ्ग र LGBTQ, हरेक क्षेत्रमा र मान्छेका दैनिक जीवन प्रणालीमा हुँदा हुँदा जस्तो तपाईँ हामी देख्छौँ नि, यो गहिरो बुझेका छैनौँ। अमेरिकामा जस्तो त्यो कुनै पनि व्यक्तिले अन्धाधुन्द जो गोली चलाएको हामी सुन्छौँ, नियमित रूपमा जो सुन्छौँ, बाटोघाटो, सार्वजनिक ठाउँ, स्कुल, शैक्षिक संस्था सारैतिर, यो सबै प्रवृत्तिका पछाडि सबै DEI छ। र नेपालमा जो हामीले सुन्छौँ नि, परिवारभित्र मात्र होइन, जस्तो मैले भने मिटुका कुरा, के अरे वैवाहिक बलात्कार रे, पागल होइन, यिनको दिमागले त कामै नगर्ने भइसक्यो। विदेशीको पैसा खाएर यिनले यस्ता घिनलाग्दा र नीचतापूर्ण भाषा प्रयोग गरिरहेछन् नि, वैवाहिक बलात्कार, त्यसको कुनै व्याख्या पनि हुँदैन, त्यसको कुनै अर्थ, कुनै मापदण्डै पनि हुँदैन। केलाई हो वैवाहिक बलात्कार? त्यो भनेको के हो?
होइन, त्यो यिनी आफै पनि बुझ्दैनन्, किन अपराधी भइसकेका छन्, यिनीहरूले त्यो भाषा आफै पनि बुझ्दैनन्। अब यहाँ त न्यायाधीश पनि कस्ता परे, एलजिबिटिक्यूलाई एउटा न्यायाधीशले चाहिँ मान्यता दिने निर्णय गर्यो, खुब ठुलो भयो भन्न ठान्यो, विदेशीको पैसा खाएर, एनजिओको पैसा खाएर होइन मैले धेरै ठुलो निर्णय गरेँ भने पनि उसले समाजमा कस्तो चाहिँ तपाईँको के अरे चाहिँ तपाईँको एउटा कुप्रवृत्तिलाई प्रोत्साहन दिइरहेको छ। न्यायमूर्तिको ठाउँमा बसेर त्यो अपराधीले कस्तो प्रवृत्ति माने मानव समाजलाई कस्तो पिशाच पैशाचिक चाहिँ जमातमा बदल्नेछ, तर उसले गर्व गर्छ। यिनलाई नमारिकन चाहिँ तपाईँको न यो समाज बन्छ। र यसको असर हामीले कहाँ देखिरहेको छौँ भन्छ भने जस्तो अहिले हामीले कारण बुझिरहेका छैनौँ भित्र, जस्तो सामाजिक सञ्जालमा हामी देख्छौँ मान्छेहरू यति अभद्र यति असहिष्णु भए नि, जस्तो कुनै मान्छेलाई केही राम्रो चिज पनि चित्त बुझेन, उसले राम्रो ढङ्गले खण्डन गर्दैन, उसले सिधै आमा चकारी गाली गर्छ, चिनेको पनि छैन, जानेको पनि छैन, सम्पर्क पनि छैन, उसको व्यक्तिगत दुश्मनी छैन, तर आलोचना र विरोध त आफ्नो ठाउँमा हुन्छ। त त म आमा चकारी अश्लील शब्द प्रयोग एकैचोटि गाली गर्छ। हो, यही डिइआई प्रोग्रामले बनाएको हो यो। यिनको पाठ्यक्रम यति खतरनाक छ, माने कसरी चाहिँ घृणा ओकल्ने, कसरी दुर्भावना ओकल्ने र त्यसलाई कसरी स्थायी विभाजनका रूपमा चाहिँ तपाईँको विकास गर्ने, यो हो डिइआई कार्यक्रम संसारभरि लागू गरिएको। हाम्रो देशमा पनि जो आयो नि मानव अधिकारदेखि लिएर यिनी लैङ्गिक समानता स्वतन्त्रताको नामसम्म महिलाको हामी जस्तो बारम्बार वर्षेनी चाहिँ यहाँ छलफल हुन्छन्, बहस हुन्छन्। जस्तो तिज मनाउँदाखेरि एक महिना अगाडिदेखि दर खाने, यो डिआई प्रोग्राम सुन्नुहोस्, एक महिना अगाडिदेखि दर खाने, अनि चाहिँ तिज मनाउने कहाँ, रेस्टुरेन्टमा जाने र रक्सीका बोतल समाते चुरोट तान्ने अनि चाहिँ तिज मनाउने, त्यो स्वतन्त्रता अरे त्यो महिला स्वतन्त्रता। त्यो डिइआईले के भन्छ भने त्यसले त्यो चाहेको छ भने त्यो गर्न दिनुपर्छ। डिआईको कार्यक्रमै त्यही हो, त्यो हो समानता, उनको समानता। समानतालाई उनीहरू कसरी व्याख्या गर्छन्? समावेशितालाई त्यही हो, समावेशितालाई कसरी व्याख्या गर्छन्? म तपाईँलाई एउटा उदाहरण दिन्छु। यहाँ चाहिँ त्यो डिइआईबाट परिचालित केही पढ्या लेख्या भन्ने बुझ्या भन्नेहरूका कुरा गर्छु मैले, आम सर्वसाधारण त्यो कुरो बुझेकै छैन। जस्तो दलित मोर्चा छ, दलित आयोग तपाईँ हामी सुन्छौँ। दलित भन्ने शब्द अपमानित शब्द हो, अपमान गर्नुको निम्ति प्रयोग गरिएको हो, हामीलाई दलित भन्ने भन्छ। त्यो एनजिओको एउटा चाहिँ झोलेले, एनजिओको भातमारले भन्छ हो दलित भनेको अपमानजनक शब्द हो, यो प्रयोगै गर्न हुन्न। तर उसले त्यो दलित र गैर दलितको नाममा थायी विभाजन राखिराख्न उसले एनजिओको निर्देशनमा के भन्छ, के गर्छ भन्छ भने दलित आयोगै बनाउँछ, फेरि त्यो शब्द त्यही राख्छ होइन। त्यही शब्द टिपेर उसले कसैलाई गाली गर्छ, हामीलाई हेप्यो भनेर, अपमान गर्यो भनेर, र त्यही शब्द राखेर उसले आयोग बनाउन माग गर्छ, आयोग बनाउँछ, त्यसबाट उसले पैसा खान्छ विदेशीहरूको, एउटा काम होइन, ऊ धनी बन्ने भयो, पैसा खायो। र दोस्रो काम त्यो शब्द राखिदिइसकेपछि त्यसले समाजमा सधैँभरि स्थायी विभाजन ल्यायो। अब दलित आयोग हुँदासम्म त त्यो दलित र गैर दलित अब नमर्ने भयो। यो हो डिआई कार्यक्रम। जस्तो मधेसीहरूको देखेको छु, तपाईँको मधेसी भन्यो भने यहाँ मान्छे रिसाउँछ, हामीले भने रिसाउँछ होइन, तर त्यसले मधेसी आयोग राखेको छ, मधेसी मिडिया राखेको छ होइन, हाम्रो मधेसी पहिचान भन्छ। तर उसलाई मान्छेले अथवा पहाडी मूलको मान्छेले भनौँ मधेसी भन्यो भने हामीले अपमान गरे भन्छ, किन त्यो डिआईले त्यही सिकाएको छ। पहाडीले भन्यो भने अपमान हो भन्ने सिकाएको छ। अब यस्तो पाठ्यक्रम जहाँ लागू भएको छ नि त्यसलाई सिधै निशाना बनाउनु पर्छ। अब सिधै निशाना, शब्द यिनीहरूले राम्रो छनौट गर्छन्, तर त्यसको भाष्य बिल्कुल चाहिँ तपाईँको यति खतरनाक हुन्छ नि, त्यसले कुनै पनि व्यक्तिलाई मिल्न पनि दिँदैन, समाजमा सही सद्भाव राख्न पनि दिँदैन र मान्छेलाई राम्रो आचरणमा जान पनि दिँदैन। त्यो सबै नष्ट गरेर बिल्कुल मान्छेलाई पिशाच बनाएर जोत्ने, कज्याउने, गुलाम बनाउने र आफ्नो शासनलाई अक्षुण्ण राख्ने यो नवोदारवादी माफियाहरूको एउटा रणनीति हो। यो अमेरिकाको यो रिपोर्ट हेरेपछि कमसेकम नेपालीहरूको दिमाग बुद्धिको बिर्को कहाँ खुल्नुपर्छ भन्छ भने जसले यस्ता कार्यक्रम चलाछन् ती चलाउने मान्छेहरूलाई निशाना बनाऊ, अब छोड्नु हुँदैन। यिनलाई ठाउँको ठाउँ यिनका ढाडी भाँचिदिनुपर्छ भन्ने मलाई लाग्छ। अमेरिकामा उनीहरूसँग राज्य शक्ति थियो र उनले धमाधम बन्द गरे। यहाँ जसले चलाइरहेका छन् यिनलाई निशाना बनाउनुपर्छ। यिनी कीटाणु हुन्, यिनी समाजभित्रका विषाक्त कीटाणुहरू हुन्, यिनी महामारीका कीटाणुहरू हुन्, यिनले समाजलाई यो ठाउँमा ल्याइपुर्याएका छन्। अब त्यसको शिकार यिनी बन्नुपर्छ, त्यसको शिकार यिनलाई बनाउनुपर्छ। त्यो समय अब आयो, नेपालीहरू त्यो बाटोमा अगाडि बढ्नुपर्छ र आँट गर्नुपर्छ भन्ने मेरो चाहिँ आग्रह छ। हस्।